असारको यो मौसम बाली लगाउने अर्थात धान रोप्ने समय। मध्य असार चल्दै गर्दा जताततै रोपाईको उत्साहले बेसी फाँटदेखि टारी खेतसम्म भरिभराउ हुने गर्दछ। रिमझिम वर्षाको मौसमसँगै राजधानीका फाँटहरूले पनि रोपाईको मैजारो मनाउँदै थिए। तर शनिबार भने एउटा नौलो दृश्य देखियो। यो दृश्य हेर्नुहोस्। काठमाडौँको टोखा स्थित यो खेतमा कोदाली चलाउने र हातमा धानको बिउ बोकेर धान रोप्न व्यस्त यिनीहरू कोरियन नागरिक हुन्। असार 16 गते यो फाँट निकै रमाइलो देखिन्थ्यो। आफूहरू कोरियन भएर पनि निपुणका साथ रमाइलो गर्दै रोपाईमा व्यस्त थिए।
한국에서 안 해본 것을 여기서 해보니까 더욱 뜻깊은 추억이 되는 것 같고 남은 동안에 더 봉사를 해서 많은 도움을 주고 싶어요.
한국에서는 어떻게 문화가 하는데?
한국에서는 그 이양기라고 그 기계로 이렇게 드릉드릉.
पब्लिक एसिया सोसाइटी नामक संस्थाबाट आएका यिनीहरू कोरियन नागरिकहरू हुन्। नेपालको शैक्षिक र सामाजिक क्षेत्रमा सहयोग गर्नका लागि 3 हप्ताको छुट्टीसँगै यिनीहरू नेपाल आएका हुन्। विशेष गरी नेपालको सामाजिक सांस्कृतिक रीतिरिवाजसँग घुलमिल हुन आएका यिनीहरू नेपालीहरूको असारे संस्कृतिसँग रमाइलो गरे। कोरिया र नेपालको अन्तर्देशीय सम्बन्धको चर्चा गर्दै उनीहरूले यो सम्बन्ध सधैँ सुमधुर रहने बताए। संस्कृतिको अध्ययनसँगै नेपालका आर्थिक अवस्था कमजोर रहेका विद्यार्थीहरूको लागि सहयोग गर्नु पनि आफूहरूको उद्देश्य रहेको बताए।
We are coming here for volunteering from PAS, and we are going to help you guys, and we are going to teach some students like education for Korean, PE class, and another extra things. Thank you. And we have a great experience in here. I hope we can help Nepal people. Thank you.
यसरी कहिल्यै पनि रोपाई नगरेका उनीहरूले हिलोसँग डुबुल्की मार्दै रोपाई गर्दा निकै रमाइलो लागेको बताए।
우리 조그만 정성들이 모여서 우리 패스팀과 토카 마을의 그 돈독한 관계, 나아가서 우리 대한민국과 네팔과의 아주 친구 같은 관계가를 맺는데 우리 패스팀이 조그만 역할이라도 할 수 있었으면 하는 바람으로 오게 되었습니다. 예.
रोपाई सकेर उनीहरूले नेवारी परम्परा अनुसार प्रसादका रूपमा रक्सी समेत ग्रहण गरेका थिए। नेपालमा आएर नेपालीहरूसँगै रोपाई गर्नुले अन्तर्देशीय सम्बन्धलाई पुष्टि गर्छ। जे होस्, नेपाली संस्कृतिको एउटा पर्याय मानिएको रोपाईसँग कोरियन नागरिकको यो सहभागिताले नेपालीहरूलाई समेत ऊर्जा थप्न प्रेरित गर्छ। आफ्ना खेतबारी बाँझै राखेर अर्काको देशमा पसिना चुहाउनेहरूका लागि यसले प्रेरणा समेत दिन्छ। न्युज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ सन्दीप परियार, टोखा, काठमाडौँ।